खैरेनी नगरपालिका वडा नम्बर 13 का चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, जो उहाँ यसभन्दा अगाडि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिमा पनि रहेर काम गरिसक्नु भएको चाहिँ अनुभवी चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ। भुसाल सर, यो आजको घटनालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? यो दुःखद घटना घटिराख्दाखेरि चाहिँ?
यो कुमरोजको सन्दर्भमा कुरा गर्दा यो घटना चाहिँ लगातार घटिरहेको छ। यसको दुईटा यसका पाटोहरू छन्। एउटा तपाईँले खैरेनी 13 नम्बर वार्डको कुरा गर्दा कुमरोजको भने 13 नम्बर वार्डमा 500 भन्दा बढी सुकुम्बासी परिवार छन्। सुकुम्बासी परिवार भइसकेपछि उहाँहरू कृषि मजदुरको रूपमा सामान्य पशुपालन र कृषि मजदुरको रूपमा चाहिँ काम गरिरहनु भएको छ। अलिअलि सौरातिर मजदुरी गर्न, होटल व्यवसायमा मजदुरी गर्न जानुहुन्छ। धेरैजसो मान्छेहरू हिजोदेखि जङ्गलमा आश्रित हुनुहुन्थ्यो। यहाँको स्थानीय थारू समुदायदेखि पछि आउनुभएका माइग्रेट भएका अन्य जनजातिहरू पनि वनप्रति आश्रित हुनुहुन्छ। सुरुदेखि नै उहाँहरूको वनप्रतिको आश्रम जुन निर्भरता छ त्यसलाई कम गर्न चाहिँ हाम्रो यहाँ स्थानीय सङ्घ संस्थाहरूले प्रयत्न गरिरहेका पनि हुन्, गरिरहेका पनि छन् र नगरपालिकाले पनि त्यसको निमित्त केही प्रयत्नहरू गरेको छ। तर पोलिसी मेकिङको हिसाबले हाम्रा प्रयत्नहरू अपुग छन् र यो कुमरोजको चाहिँ एकातिर देशभरि कुमरोजको पर्यटन र डेन्सिटी, हाई डेन्सिटी भएको एनिमल जनावरहरू चाहिँ निकुञ्जभन्दा डेन्सिटी बढी छ, यहाँ बाघ गैँडा देख्न पाइन्छ भन्ने एउटा पोजिटिभ भाइब गएको छ भने अर्को नेगेटिभ चिज चाहिँ त्यसको मूल्य चाहिँ यहाँको समुदायले पे गरिरहेको छ, तिरिरहेको छ। र अब मेरो चाहिँ तपाईँहरू मार्फत पत्रकार मार्फत अपिल के हो भने अब विभाग निकुञ्ज कार्यालय मात्रै नभएर विभाग र मन्त्रालयसँग मेरो कुरा के हो भने हाम्रो पब्लिकको जीवनस्तर जङ्गलमा आश्रित भएका पब्लिकको निमित्त कुनै न कुनै चाहिँ उहाँहरूको आश्रय कम गर्नेको निमित्त पोलिसी मेकिङ र अलिकति लगानी गर्ने कुरा र टालेटुले हिसाबले बफर जोनले सामान्य पैसा दिएर, बफर जोनको उपभोक्ता समितिले सामान्य पैसा दिएर टालेटुले हिसाबले भन्दा पनि यो भित्र चाहिँ डिपेन्डेन्ट समुदायमाथि चाहिँ सोझै लगानी गर्ने कार्यक्रम चाहिँ बनाएर र वनमा जाने कुरालाई कम गर्न सकियो भने मात्रै यो समस्याको दीर्घकालीन हल हुन्छ। त्यो गर्नको निमित्त म पोलिसी मेकरहरूलाई चाहिँ तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु। र यो घटना चाहिँ दुःख लागेको छ, आफ्नै परिवारका सदस्यहरू गएका छन्। योभन्दा अगाडि एकजना भण्डारी बहिनी एक पोहोर चाहिँ बित्नुभयो, त्योभन्दा अगाडि म आफै चाहिँ चुनाव उठ्दै गर्दा 79 सालमा चाहिँ नारायण दाहाल दाई बित्नुभयो बाघको आक्रमणबाट, अघिल्लो साल गैँडाको आक्रमणबाट, अहिले फेरि बाघको आक्रमणबाट, बिचमा आक्रमण हुने र घाइते हुने र उहाँहरूको उपचार गर्ने क्रम त हामीले गरेकै छौँ। र यो चिज यो डिपेन्डेन्सी घटाउन एकातिर हाम्रो पर्यटन व्यवसायलाई र हाम्रो निकुञ्जलाई संरक्षण गर्न एउटा चाहिँ बफर स्टेटको रूपमा चाहिँ सामुदायिक वनले काम गरेको छ, निकुञ्ज संरक्षित भएको छ, जनावरहरू सबभन्दा सुरक्षित कुमरोज एरियामा छन् भन्ने म्यासेज गएको छ भने अर्कोतिर त्यसको मूल्य हाम्रो समुदायले तिरिरहेको छ।
तर तपाईँले यो भनिरहँदा वनबाट तपाईँहरू करोडौँ आम्दानी गऱ्यौँ, हामी यति आम्दानी गऱ्यौँ, उति आम्दानी गऱ्यौँ भन्ने, अनि जनतालाई लगानी गर्ने के सवालमा, त्यसलाई सुरक्षित बनाउने सवालमा चाहिँ चुकिया छन्। यो कुरालाई स्वीकार गर्ने कि नगर्ने?
वनको आम्दानी पब्लिकको पक्षमा लगानी गर्ने कुरामा जति गर्नुपर्ने हो त्यो अनुसारले पर्याप्त भएको छैन होला। आम्दानी पनि बाहिर गफ गरेको छ धेरै होइन, त्यो आम्दानीले हाम्रो समुदायलाई तपाईँले भने जस्तो सेफका कार्यक्रमहरू गर्न पुगेको अवस्था छैन र केही कार्यक्रमहरू चलाएको छ वन समितिले, नचलाएको चाहिँ होइन, तर त्यो पर्याप्त छैन। त्योभन्दा पनि पोलिसी लेभलबाटै यो प्रब्लम भयो। यो चाहिँ के हो भने वनको सामान्य 2-4 करोड आम्दानीले यसलाई धान्दैन कि सर। यसलाई चाहिँ के हो भने या त हामीले टुरिज्म व्यवसाय होमस्टे सञ्चालन गर्न प्रेरित गर्ने हो कि कुनै पेसाको ट्रेनिङ दिने हो कि एउटा पोलिसी मेकिङ लेभलबाटै यसलाई चाहिँ सोच्ने र यो घेराबारा गरेर चाहिँ भित्र आउने कुरालाई चाहिँ रोक्नको निमित्त प्रोत्साहित गर्ने।
पूर्ण रूपमा वैकल्पिक आय आर्जनको स्रोत बढाउन चाहिँ काम गर्नु पर्यो भन्ने कुरा नै।
वैकल्पिक आय आर्जनको तपाईँको पशुपालनकै कुरा पनि भित्र नआइकन पशुपालन गर्नु निमित्त अनुदानको व्यवस्था गर्ने, अनुदानका विभिन्न किसिमका अनुदान सरकारले कार्यक्रम चलाएको छ जुन अरू ठाउँमा चाहिँ देखिएको छ, जुन हाम्रो एरियामा, हाम्रो बफर जोन एरियामा र जङ्गलसँग जोडिएको एरियामा चाहिँ ठ्याक्कै विपन्न र सुकुम्बासी वर्ग जो जङ्गलमा आउँछ त्यसलाई चाहिँ रोक्नको निमित्त पोलिसी मेकिङको लेभलमा चाहिँ ओडाको तहको, ओडाको वा नगरपालिकाको तहको स्रोतले पुग्दैन र पोलिसीको यो यसको पोलिसीले पनि पुग्दैन भन्ने मेरो बुझाइ हो। त्यसैले मेरो अनुरोध के हो भने पोलिसी मेकिङ लेभलमा चाहिँ यो तहलाई सुनिदिनुहोस् र हामी योजना गर्न यसलाई चाहिँ कार्यान्वयन गर्न यसको पक्षमा लाग्न तयार छौँ। र आजको दुःखद घटनाप्रति अब म चाहिँ परिवारसँग चाहिँ दुःखमा ऐक्यबद्ध छु। म मेरै परिवारको सदस्य बिते चाहिँ मलाई भएको छ, मेरो वार्डको चाहिँ एकजना नागरिक बित्नु भएको छ। यो दुःखद घटनामा तपाईँहरू सबै आइदिनु भयो, चाहिँ पब्लिकको सेन्टिमेन्ट तपाईँहरूले बुझिदिनु भयो र यो सेन्टिमेन्ट तपाईँहरूले बाहिर लगिदिनु छ भन्ने मेरो बुझाइ छ। धन्यवाद, नमस्कार। सामाजिक सुरक्षा भत्तामा जोडिसक्नु भएपछि 70 भन्दा प्लस उमेरको मान्छे हो। उहाँको घरमा उहाँको छोरा चाहिँ विदेशमा मलेसियामा चाहिँ अब काम गर्न जाँदा प्रवासमै उहाँको मृत्यु भएको हो। उहाँको चाहिँ परिवारमा अब श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ अहिले काम गर्न नसक्ने उमेरको हुनुहुन्छ, काम गर्न नसक्ने अवस्था, शारीरिक अवस्था छ।
र उहाँले चाहिँ दुईवटा भैँसी पालेर आफैले मेहनत गरेर घाँस काटेर तपाईँको परिवार आफ्नो र आफ्नो श्रीमतीको पालन पोषण गर्नुभएको थियो। वृद्ध उमेरको मान्छे भए पनि उहाँ चाहिँ यहाँ जङ्गलभित्र कुनै बदमासी गर्न आदि इत्यादि गर्न सामुदायिक वनभित्र पस्नु भएको होइन। नितान्त उहाँ चाहिँ भैँसीको निमित्त घाँस लिन आउनु भएको हो। उहाँको डिपेन्डेन्सीको कारणले यो घटना घट्यो। थुप्रै मान्छेहरू हाम्रा चाहिँ हामीले जति नै रोक्दा पनि रोक्न नसक्ने अवस्था छ, आइरहनु भएको छ। यो रोक्ने उपाय भनेको चाहिँ उहाँहरूको निमित्त वैकल्पिक प्रोग्राम दिने बाहेक अरू हामीसँग विकल्प छैन।